पोर्क पकाउँदै हुनुहुन्छ देमाले। आमामा रक्सी हाल्नुभयो देमा?
अँ, मनपर्छ।
ए दामी देमा। ल स्पेसल मेरो मामा आइसकेको छ। यो चाहिँ पोर्क हो।
अनि कविराजहरू आएको छ त?
आएको छ नि।
मासु खानुहुन्न उहाँ पनि? बोडीसित।
त्यही त मलाई मिला गरौँ हुन्छ भने नखा।
म समेत तिनजना चाहिँ अब बजार भर्न जाँदैछौँ। हाट बजार भन्छ नि। मर्छ है यो। त्यो ठुल्ठुलो हो यो खाँदै तलसम्म खाउँ कि खाउँ। आइसक्रिम बिहिबारे बजारको आइसक्रिम खाइदिउँ नि त। यत्रो ठुलो रुखको फेदमुनि पनि बेच्न ठ्याक्कै दालहरू। त्यो डालो कस्तो कस्तो खतरा खतरा डालोहरू रहेछ,
म लानु पर्यो यो चाहिँ।
ढाकीहरू। मिश्री कसरी दाइ यो?
70 रुपियाँ पावा।
भाइ त उता पो फर्केर लुगो त। कति भाइ यो तिते करेला? हाँ
यो यस्तो।
यहाँ पनि रहेछ, यी यो पनि रहेछ। ए उस्तै उत्रो उत्रो रहेछ हौ। भैँसीको छालाको मुढा। देवा पनि खानुहुन्न रहेछ।
आमा पनि खाँदैन।
म त बाउलिन्छु।
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ।
हेलो,
आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ अहिले यो के हो, यो के भन्छ ड्रागन फ्रुटको बोट देखिरहनु भएको छ।
म त देख्दैन त। ड्रागन ड्रागन ड्रागन।
ड्रागन फ्रुट चाहिँ यस्तो हुन्छ है, कस्तो चाहिँ कसले देख्नु भएको छ कि छैन ड्रागन फ्रुटको बोट बिरुवा?
ए सबै देखेको गाउँमा बस्नु त चिन्दैन, मैले त झन् झन् चिन्दैन।
अनि आज हामी फेरि यहाँ मैले देमाकोमा छौँ। जाउँ घर जानु पऱ्यो भनेको देमाले पठाउनै भएन। आज यहाँ बजार भर्नु धनकुटाको भन्नुहुन्छ होइन, हामी बल्ल बल्ल आएको बेला धनकुटाको बजार भरिदिउँ न त भनेर बस्यो। आज बजार लाग्ने रहेछ बिहिबार आज। अनि हामी एकछिन बजार जान्छौँ, स्पेसल चाहिँ त्यसकै भिडियो लिएर आएको छौँ होइन।
बिहिबारे मेला यही गाउँ
अब एकछिन खानाहरू खाएर जान्छौँ अनि भोलि चाहिँ हामी बाटो लाग्छौँ, घरतिर जान्छौँ होला।
राति नै बाटो लाग्ने।
हेर्दै गर्नु होला। अब त्यसमा चाहिँ यहाँ आलु बनाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
हामी आलु खाने, मासु खायो भने 100 केजी नागिसक्यो। अनि मलामीलाई दुःख हुन्छ भनेर नखाएको।
बोक्नु गाह्रो हुन्छ भनेर देमा।
मलामीले बोक्दिनँ भन्छ
ल
मासु खायो भने।
सबै रेकर्ड गर्दै हुनुहुन्छ क्या?
हेर्दै गर्नु। पुरै खतरा नि रमाइलो।
कमेडी।
अनि हामी यता किचनमा, यहाँ किचनमा चाहिँ हाम्रो देमाले बिचरा बिहानै गएर पोर्क लिएर आउनु भएछ।
यस्तो पो पाक्दैछ मासु।
पोर्क पकाउँदै हुनुहुन्छ देमाले। आमामा रक्सी हाल्नुभयो देमा?
अँ, मनपर्छ।
ए दामी देमा। तर यो अब आमा छोरीले नै खाँदैन रहेछ, दिमा पनि खानुहुन्न, समिता पनि खाँदैन।
काकु देवा
देवालाई चाहिँ लगिदिनु पऱ्यो माथि, अनि देवालाई खानुहुन्छ। के अरे भेज दुईजना चाहिँ
म त मुख धोएको छुइनँ, अल्छी लागेर।
पोर्क पकाउँदैन, पोर्क। सुन्दरताको गाथाले।
यो त अर्कै रहेछ नि।
खतरा भयो।
तातो यो कन्सीको
हजुर
सबै खारले माथि त्यस्तो भइसक्यो, धुनुपर्ने।
हजुर, किचनमा त यस्तै हो दिमा, ल्यात ल्यात आउँछ कि त्यो चोप आउँछ।
यहाँ फ्यान बिग्रिगयो, फ्यान
ए फ्यान, ए त्यही त फ्यान, त्यही त निकालिहाल्नु भएछ नि।
फ्यान फ्याँकिँदैछ। म त्यसै पो दुःख यस्तो पो खान्छ।
हजुर ठिक छ। ए भनेको राम्रो हो नि।
त्यो भनेको के हो
खोइ यहाँ फ्यान भनेको त्यो हावा फाल्ने के, तानेर बाहिर फाल्ने हुन्छ नि, फ्यालेर घुम्ने।
उता हावा फाल्ने पैसा मात्रै खेर गयो, दुई फेरो किने दुवै फेरो बिग्रियो।
अनि कति कति छिटो बिग्रिएको यस्तो हतपत
हुँदैन रहेछ अहिले त, अलि डुब्ने।
न अलिक अहिलेको डुप्ली रहेछ नि त्यो, न पहिला पहिलाको त बिग्रिँदैन थियो हतपत।
त्यो यस्तो खारले च्याप्पै पक्रिँदो रहेछ कि जाम भइहाल्छ, हुँदैन।
ए देमा खाना पकाउनु आँटिसक्नु
आमा बोल्नु।
जानु न, जानु न।
पस्काउनु, खाना खाने होइन यहाँबाट।
म त
दाइ फेरि अफिस जानुपर्ने होला, ढिलो हुन्छ अहिले।
अफिस।
खाना खाने हो।
बेलको जुस खाने, चिनी चाहिँ छैन यसमा, यो सुगर फ्री हो यो।
चिनी लाउँथ्यो त्यसमा,
ए खानु न दाइ तपाईँ।
पानी लाएर उ त्यसमै मिसाउनु है। लु अँ, बोडी नखाने।
ल दाइलाई खाना आयो। दाइलाई बोडी मन पर्दैन अरे?
कति खानु त बोडी पनि
तल नै हाम्रो दिदीकोमा खान्छु
त्यो के अरे उ गरेको चाहिँ खानुहुन्न होइन, त्यो दाना उसिनेको चाहिँ दालहरू चाहिँ?
खान्छु नि, भोक लागेपछि त जे पनि खानु पर्छ।
अलिअलि।
अहिले पो नखाएको।
नि।
भोक लागेपछि जे पनि खानु पर्यो नि।
अब उता गाउँमा बोडी बाहेक केही पाउँदैन होला, अनि
हजुर हाम्रो त्यति
भोक लागेपछि जे पनि खानु पर्यो नि। आमाले पो त त्यसो गरेको रहेछ है, भोक नलाग्दा।
ल स्पेसल मेरो मामा आइसकेको छ। यो चाहिँ पोर्क हो, यो बेलको जुस।
अनि यो चाहिँ क्या हो भन्नु? बेलको जुस मलाई मन
अँ है
धनकुटामै बनेको,
पर्दैन।
अस्ति म तल सरी नानीले पनि दिएर मैले खाएँ, मिठो भएको
हुन्छ।
यो हाम्रो नयाँ बस्तीमा बनेको है।
थियो। हजुर समिता चाहिँ भेजिटेरियन छ, पोर्क खाँदैन।
तेल चाहिँ कति हालेको छु है आज त।
बान्टा र आलु खाने हो।
भान्डा
भान्टा क्या भान्टा हो त?
हजुर ए हुन्छ नि तपाईँहरू खानु न। भ्यान्टा भन्छ नि त्यसलाई, के भन्छ त्यसलाई, बैगुन पनि भन्छ होइन,
यसलाई बैगुन भनिन्छ, बैगुन।
के
बैगुनी रहेछ है, बैगुन भन्छ नि।
बैगुनी रहेछौ भन्दैन, गुनी चाहिँ रहेनछौ।
खाऊ ल खाऊ।
भेटार भन्दा त ठिकै थियो होला।
अँ राम्रै थियो त।
यो त गनाउँदो रहेछ बाट त,
भेटरमा त गनायो अरे।
कस्तो नमिठो
दियो दियो।
बुवालाई दुईटा रोटी किनिदिएको छु। अन्डा पनि नखाने समिता?
हजुर अन्डा भयो देमा।
अन्डा
अम्लेट त्यति खाँदैन हौ त्यसमा, अम्लेट पनि मन पराउँछ
अन्डा उसिन्दै भन्थ्यो नि, कस्तो भनिरहन्थ्यो
उसिनेको
होइन
होइन।
पाक्दैन क्या।
पर्दैन पर्दैन देमा, म त यति नै ठिक छ, यति नै
दाइ र म मात्रै खाउन त अब मासु चाहिँ।
एकदमै।
खाऊ न।
अहिले भरे हामी ब्रोइलर लिएर खानुपर्छ नि।
मलाई त पहिले त धेरै सब्जी मात्रै खानु मन लाग्थ्यो हौ, मासुभन्दा त।
अनि कविराजहरू आएको छ त?
आएको छ नि।
किरामा हुन्छ तिनीहरू।
खै
ए ल हाम्रो देमा पनि खाँदै हुनुहुन्छ। हाम्रो देमा चाहिँ प्लेटमा मासु खानुहुन्न उहाँ पनि होइन, त्यस्तै बोडीसित
त्यही त मलाई मिला गरौँ हुन्छ भने नखाएको। 1 क्विन्टल पुग्न आँट्यो भन्छ।
जोख्नु भएको छ नि त, कति केजी पुग्नुभयो देमा?
अस्ति त 76 केजी थिएँ।
76? ए त्यति नै हुनुहुन्छ होला,
कति पो
86 कि 76।
76 70 र छ।
70, 71, 72, 73 थिएँ।
76।
पछि जोग्दा 74, 75 थिएँ।
ए बढेको बढ्यो। ल दर्शकबिनहरू, हामी चाहिँ खानाहरू पुरै अघि नै खाइसक्यौँ। अनि हाम्रो दाइ चाहिँ अफिस जानुभयो, हाम्रो ब्याङ्कमा काम गर्नुहुन्छ। हाम्रो दाइ चाहिँ कृषि विकास ब्याङ्कमा कर्जा बिमामा काम गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ गइसक्नुभयो। अनि देमा म समेत तिनजना चाहिँ अब बजार भर्न जाँदैछौँ। हाट बजार भन्छ नि, बिहिबारे हाटैमा हजुर, शनिबारे हाटैमा भन्छ नि, त्यस्तै हाट बजार लाग्दो रहेछ यहाँ चाहिँ बिहिबारे बिहिबार। सो हामी बजार घुम्न जाँदैछौँ। देमाले चाहिँ एक दुईवटा सामान के के ल्याउनु हुने अरे, हाम्रो त खासै ल्याउने काम त केही छैन।
अनि तिनीहरूले किन्नुपर्छ।
अँ हामी चाहिँ के छ हेरौँ, त्यहाँ खोर्सानी छ भने खोर्सानी चाहिँ ल्याउनु पर्ने छ, सुकेको खोर्सानीहरू, धेरै खोर्सानीहरू आयो
गाउँ लामी
गाउँमा खोर्सानी रोप्दैनौ?
भने हाम्रोतिर हुँदैन हौ देमा।
लेख्नु।
हजुर
हामी खोटाङमा
यहाँ आएको हामी चाहिँ भेटघाट यहाँ देमाहरू हो नि त उहाँ।
ए देमा भनेको
हाम्रो भ्युवर्सहरू हुनुहुँदो रहेछ यतातिर पनि, हिजो पनि भेटियो, अस्ति भेरीटारमा पनि भेटियो। अनि
भेटेर भेट्यो, खोटाङ पुग्नु भयो।
हेर्दै गर्नु होला। अगाडि चाहिँ देमा र समिता हिँड्दैछ दुईजना। मेन रोड निस्क्यौँ हामी, रोडबाट हिँड्दै जाने हो।
आज यो बनाउनु पर्ने छ,
बनाइदिन्छ होला नि अस्ति।
यो माथि अल्झिँदैन के।
ए हिँड
अस्ति भङ गरेर म त
बजार बिहिबारे हतिया आइपुग्यौँ, ठ्याक्क लाएर होइन। हिँड्नु हिँड्नु देमा हिँड्नु, ठ्याक्कै हटिया यहाँ माथितिर लाग्दैछ बजारहरू। घामले चाहिँ लास्टै पोलिरहेछ। आम्मामा कस्तो कडा घाम के, ओइट धनकुटाको घाम खतरा आइरहेछ धनकुटा।
लुगाहरू पनि पाउँदो रहेछ, लुगाहरू पनि पाउँदो।
हँ ए लुगा बजार त हो अनि हेर। ए आज त लुगा त कति हो कति, हेर्नु न लुगा पसलहरू अस्ति थिएन यिनीहरू लुगा पसलहरू, जुत्ता पसलहरू। आमामा मर्चा, ए मर्चा है यो, त्यो ठुल्ठुलो हो हेर, यत्रो यत्रो रोटी पो हुँदो रहेछ।
बुहारीको मोर्चा लामो त नि
राम्रो खालको त्यस्तै होइन, ओखती चाहिँ राम्रो होइन।
कुन ठाउँबाट ल्याउनु भएको तपाईँले मर्चा? ताङखुवा?
ए कत्रो ठुल्ठुलो हुँदो रहेछ त मर्चा। यो चाहिँ दर्शकबिन, यो चाहिँ मान्छे बौलाउने चिज बनाउने औषधि।
दिल जले बनाउँछ यसले।
आधुनिक जडीबुटीबाट बनेको होइन चिज राम्रै छ।
हो एकदम एकदम
यसले ओखती पनि होइन, ओखतीको भरमा होइन, यसले धेरै तागत दिन्छ।
कस्तो हुन्छ यो रक्सी पर्नेमा हो।
दिन्छ,
दुब्लो मान्छेलाई पनि बलियो बनाउनलाई यसले होइन केही शक्ति दिँदो रहेछ।
बनाइदिन्छ नि यसले त। हो नि।
शक्ति दिँदो रहेछ।
देमाले चाहिँ मर्चा किन्नुभयो एउटा।
एउटाको 50,
कति रुपियाँ गोटा अरे देमा यो चाहिँ?
25 रुपियाँ गोटा।
ए सानो चाहिँ 25, यो ठुलो चाहिँ 50।
50।
ए
दुईटाको होइन, एउटाको नि। किन यो चाहिँ 50?
आइसक्रिम खानु पऱ्यो, आइसक्रिम। ल टन्नै भरेर दिनु त, खाँदै तलसम्म खम कि खम। स्ट्रबेरीहरू रहेछ यहाँ त, पुरै मिक्स कटु पो छ त्यहाँ, मिक्स रहेछ
मिक्स कटहर मिक्स
ने। तिमीलाई मनपर्ने। कति रुपियाँ हो एउटाको?
20 एउटै।
त्यो मात्रै बोक्नु।
दुईवटा लिनु। ल
दाँत मस्काएको।
गर्मी भयो कि अब देमा त खानु हुन्न होला, चिसो गुलियो होइन। ल आइसक्रिम के आइसक्रिम भन्छ नि, लु खाऊ आइसक्रिम।
अहिले खानै मन नलागेको बेला चाहिँ किन्नु हो।
मिठो छ त नि यहाँ।
जाउँ अदुवा किन्नु पर्यो।
हुन्छ,
जाउँ देमा यहाँ आइसक्रिम।
दोरङ्गीको
के अरे?
ऊ माथि हामीले किन्दा जस्तो।
ए अँ के हो चाहिँ हाँस आइसक्रिम। बिहिबारे बजारको आइसक्रिम खाइदिउँ नि त, धनकुटा बजारको।
ले आँखा नदेख्ने मान्छेलाई पैसा दिइराखेको, त्यतातिर त आउँछ नि त।
हाँ हो
पिनासले सताएको छ भने आउनुहोस्, नलगाएको पैसा लाग्दैन।
बजार बजार दर्शकबिन बजार, यता पुरै बजार, कपडा बजार सबै।
हलाउने सुकाउने रुगा मर्की भगाउने जताततै बनाउने, लगाएको पैसा नलाग्ने, रक्सी भन्दा छिटो लाग्ने, मालिस गर्नु नपर्ने, जडीबुटी तेल लगाएर जानुहोस्, लगाएको पैसा लाग्दैन।
चना के
मलाई त मजा आइरहेछ गर्मीमा। पुरै आफ्नो आफ्नो डिपार्ट रहेछ नि। यता तरकारी बजार रहेछ नि यता चाहिँ। हो नलाने खै देमा त पर पुग्नु भएको छ। अदुवा यता चाहिँ तरकारीहरू पाउने रहेछ, तरकारी बजार अदुवा। हामी चाहिँ अदुवा किन्नको लागि देमासँग दौडिरहेको छौँ। यत्रो ठुलो रुखको फेदमुनि पनि बेच्छ ठ्याक्कै दालहरू, यो दालहरू नराम्रो रहेछ तर यो 8 रुपियाँ हस्तकलाको सामानहरू पनि रहेछ यहाँ त। कुच्चोहरू, त्यो डालो कस्तो कस्तो खतरा खतरा डालोहरू रहेछ,
म लानु पर्यो यो चाहिँ।
ढाकीहरू, फलफुल टिप्नु है दामी हुन्छ नि। मुराहरू नाङ्लोहरू
औँठी किन्नु पर्यो।
होइन। ल उँभो देमा गइसक्नुभयो। पर उपर हौ उता अदुवा, अदुवा लिँदै हुनुहुन्छ क्या पर।
यो त बिक्री गएको छ हौ,
अघि परकै राम्रो थियो त देमा,
यस्तै थियो नि।
हो र?
सबै यस्तै मात्रै छ आज त।
अलिक ढिलो आइएछ कि हामी?
होइन, अहिले मेलै लाग्दैन हौ, बजारै लाग्दैन।
हजुर ढिलो नै भएको, यतिखेर त सकिसकेको, बिहानै आउनु पर्यो।
हजुर हो, ए त्यही त, बिहान आउनु पर्ने रहेछ नि त खासमा त है।
चिसो लाग्यो।
तपाईँलाई आइसक्रिम कस्तो लाग्यो उहाँ पनि भन्नु न, त्यतिखेर अनि उहाँ बुझ्दै हुनुहुन्छ होइन।
मिठो लाग्यो अरे।
उता किन्नु होला हौ, कसरी
स्वाद कस्तो लाग्यो तपाईँलाई?
मिसिरी हो त्यो,
यस खालको मिस्री लैजाउँ।
मिसिरी लाने।
मिसी पनि ल्याऊ भनेको यस्तो खालको मिसी।
मिश्री कसरी दाइ यो?
70 रुपियाँ पावा।
कति लाने? लाने
आज बाबालाई
आधी पाउ त एक पाउ लाँदा भयो भने त यति त हुन्छ।
बोक्नु सकिँदैन।
एक पाउ लैजाउँ, यति हुन्छ हो, धेरै हुँदैन।
कसरी अरे किलोको
पाउको 70 अरे हौ मिसरी।
मिसेरी?
अँ
यहाँ त 10 रुपियाँ
ल हामीले मिसरी लियौँ है हामीले। ल यहाँ एकजना सानो भाइले तरकारी बेचिरहेको छ। भाइ त उता पो फर्केर लुगो त। कति भाइ तिते करेला? हाँ ए अहिले त देखाउनु पर्दो रहेछ त फेरि। अघि चाहिँ लुक्ने भाउ भन्दा चाहिँ देखाउने देमा ऊ पर पुगिसकेको छ, आऊ छिटो।
लुकेको
भाउ भन्दा त फेरि देखाउँदो रहेछ। भाइ चलाएको रहेछ ऊ तल ऊ। यता चाहिँ ऊ जेरीहरू रहेछ यता जेरीहरू। यसलाई जाउँ देमा अलिक चाम्रो चाम्रो नबे किरा चाहिँ किरा पसेको रहेछ।
खै यस्तो छ यो कहाँको? मधेसको छैन, पार्क खै झोला
टमाटर
ऊ आउँछ होला कपिराइट
अलि
गाउँदैछ।
आफै गाइँदैछ नि, देखाउ त, देखाउ न
राखेर राम्रो खाएको छ है।
अलि चाम्रो चाम्रो चाहिँ सबै लगिसक्यो। बिहानै आउनु पर्ने रहेछ त्यसमा बजार त।
पछाडि त यस्तै हुन्छ।
आशा गर्दछौँ र हामी सदैव भगवान्सँग पनि प्रार्थना गर्दछौँ उहाँको स्वास्थ्य
यहाँ पल्लोमा चाहिँ बिरामीलाई चन्दा सङ्कलन गरिरहनु भएको रहेछ।
उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ बिरामीको लागि चन्दा सङ्कलन गरिरहनु भएको रहेछ।
त्यसै गरी फेरि पनि धेरै नबोलिकन गइरहेको छु।
त्यो तुवाङमा हालिदिइराख त, हाल्दै जाउँ त।
आउँदा हुनुहुन्छ हाम्रो धनकुटा वडा नम्बर 8बाट शिशिर पाङसुङ
त्यो द्वाङ होला। ल जाउँ देमा कता
लेख
र उहाँले
हजुर।
लेख्दैन पो रहेछ है।
ए
फेरि पनि हामीलाई
किन लेख्नु हो?
उहाँलाई पनि हाम्रो मार्गदेवी
अब के लिनु छ देमा?
अब यति हो।
सदैव रक्षा गरून्, कल्याण गरून्।
यति हो, हात खुट्टा धुने होइन?
यस्तो
जिउ
जुस के
रोगबाट उहाँलाई उहाँको रक्षा गरून्, पालन गरून्, सोचेको ठानेको ताकेको सम्पूर्ण कुराहरू पुरा होस् भन्दै फेरि पनि उहाँलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु।
हो?
हामी एक एक जोडेर हजारौँ बनाएर हामीले ठुलो योगदान गर्न सक्छौँ। यसै क्रममा सानो गीत लिएर आएको छु मैले।
हटिया बजार,
बारी पुगेर कि बारी हिँड्नुभएको?
बजार खै बजार। पोस्टरहरू पनि रहेछ यता। पोस्टर जेली लाने, जेरी लाने र देव एकछिन है। जेरी प्याक गरिदिनु। कति रुपियाँ हो, कसरी हो यो? 10 रुपियाँ गोटा। अलि ठुल्ठुलो हाल्नु है, ठुल्ठुलो ठुल्ठुलो जेरी हालिदिनु।
ठुलो लगाइदिनु है,
यस्तो
उसलाई मनपर्ने पर्ने
यो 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 यस्तो
यहाँ पनि रहेछ, यी यो पनि रहेछ। ए उस्तै उत्रो उत्रो रहेछ हौ, खासै ठुल्ठुलो त छैन रहेछ।
कतिको लाने?
100 रुपियाँको लैजाउँ। पल्लो पनि लैजाउँ न। प्याजी दिमालाई मनपर्छ त्यो प्याजी खाने।
म त खाँदिनँ।
यहीँ छ।
यहाँ दिनु।
समी त जेरी जेरी भनिरहेको थियो, जेरी भेटायो ट्याक्कै आज बजार, हटिया बजारमा।
तपाईँ उ त्यस्तो खाने होइन काँचो।
खोर्सानी त लाम्चे मात्रै हुन्छ रहेछ नि, सुकेको त अकबरे त हुँदैन रहेछ नि, अकबरे त छैन रहेछ।
लानु मिलाएर दिदी। कस्तो भइरहेको।
बजार सकिएछ। बिहान आउनु पर्ने रहेछ खासमा चाहिँ बजार भर्नु चाहिँ, सकिहाल्दो रहेछ दिउँसो त बजार त। ट्याक्क लगाएर भैँसीको छालाको मुढा, भैँसीको छाला, भैँसीको छाला।
कुचो
त्यहाँ हो यो झुस नभएको।
भैँसीको छाला सुन। औ हाम्रोतिर भैँसीको छाला उसिनेर खान्छ नि, यहाँ मुढा बनाएर।
कस्तो गरम हो, छ्या टाउको दुख्छ त।
यस्तो ढोका पनि बिक्री हुँदो रहेछ नि त यतातिर बाँसको।
त्यही त यो दोका राम्रो ढुङ्गा बोक्नु पर्ने।
ल अब चाहिँ हामी बजारबाट फर्किँदैछौँ। कुचो बोक्दैछु म होइन, देमा यता कुचो बोक्दैछु।
के ल्याउनु भयो? कसरी छ?
कुचो म चाहिँ ओरेन्ज सिटीबाट जाने भयो, ओरेन्ज सिटीबाट,
हामी त टोरी खेल्छौँ।
Orange city. यसको झुस फाल्नु पर्ने रहेछ है देमा, टन्नै रहेछ।
कलिलो थियो र त्यो झुस झरिगएको त खप्दैन।
ए हो र त्यसो भए देमा फेरि ए कलिलो पो ठिक हुन्छ झन्, म झन् छिपेको पो खतरा होला भनिरहन्छु नि।
यो यो कलिलो
ए त्यस्तो भयो देमा,
कलिलो कुचो त बेसरी खप्छ।
ए जानिराख है यो कुरा।
देवाले किनिराख्नु भएको आदि चाहिँ
ओरेन्ज सिटी चाहिँ ओरेन्ज सिटी, पुरै ओरेन्ज कलरको घरहरू होइन, ट्याक्क लाएर। अस्ति पनि देखाएको थिएँ यो ठाउँ मैले। दर्शकबिनहरू अहिले चाहिँ रातिको 8 बजिसकेको छ होइन। हामी चाहिँ यहाँ बाहिरमा शीतल तापिरहेको थियौँ।
गर्मी हाम्रोभन्दा धेरै नै
अनि म एकछिन भिडियोहरू एडिट गरेँ भोलिको लागि भनेर। अनि देमाले अब खाना खानु बनाउँदा हुँदैछ, अब हामी खाना खान्छौँ।
हुन्छ त्यहाँमा
देमा, म, समिता दाई हुनुहुन्छ।
एकजना मात्रै।
एकैचोटि दिउँसो बजारबाट आएर खासै केही मैले भिडियो एडिट गरेँ अनि अलिअलि सुत्यौँ होइन, खासै केही पनि गरिएन, भिडियो पनि त्यही भएर सुट गरिएन दिउँसो।
ल सुते।
अब एकैचोटि रात परेको छ। ए खाना आइसकेको देमा, कति छिटो आइसक्यो खाना आइसकेछ नि।
अब म त थोरै मात्रै त्यहाँमा ल म त एक गाँस मात्रै दिनु, म त बेसी भयो।
के भयो
खोर्सानी खान्छ अनि
त्यत्रो होइन।
योभन्दा त धेरै राम्रो नि,
मलाई त एक गाँस मात्रै दिएमा अघि
किन एक गाँस
थोरै नै खाने मान्छेले
ऊ खाएको के अरे त्यसको नाम जे खाएको कस्तो मलाई त।
जेरीले के पेट बिगार्ने।
गुलियो धेर नखानु है। जेरी सबै खाइसक्यो।
धेरै त उसले नै खायो नि, मैले पनि खाएँ खानु त।
दुईटा गाजर राखिदिएको छु तर
समिताले चाहिँ भात सबै निकालेर मेरोमा हाल्दैछ यहाँ। आमा
जेरीले बिसाउँछ कि क्या मलाई चाहिँ बजारमा
यस्तो गर्मीमा गुलियो बेसी खाएको रहेछ अनि
मुखै बिग्रेछ जेरीले र।
नखानु त यस्तो बजारको चिजहरू धेर खेर्चिङ मिर्चिङ खानु हुँदैन।
कहाँ त्यो होटेलमा खानुभएको?
हजुर लिएर यहीँ घरमै लिएर आएको।
यहीँ किनेर खाएको नि। रोटी चाहिँ त्यतिकै छ, रोटी किनिदिएको चाहिँ खाएन रहेछ।
भोलि टेस्टमा खानु।
बुवालाई दुईवटा पठाएँ, छैन यत्रो टुक्रा ज्वाइँले पनि खानु भएन रहेछ।
गाउँमा त म एक भारी खान्छु र केही पनि भन्दैन कोही कोही पनि
सँगै खाउँ सबैजनाले।
समिता के भएको खाँदै खाँदैन हौ खाना।
कसै खाँदैन के हो के हो मान्छेलाई।
मोटाएर होला।
अँ मोटायो यत्रो छ हड्डी मात्रै
पहिले भन्दा धेरै
हुँदो रहेछ।
हजुर म त चम्ची नै हो जे पनि, भिडियो पनि कमै आउँछ खास।
दाल पनि लगाएर खानुहोस् है।
हातले त अप्ठ्यारो खानु हुन्छ,
यो थाल दिनु त दिएमा म अलिकति भात झिक्छु, एकछिन खाएँ भने थप्छु बरु,
बच्चाले जस्तै खानु।
एकछिन बरु एड गर्छु म पनि खाएँ भने।
ढिँडो चाहिँ हातले
समीले उसको भात मेरोमा हाल्दैछ क्या।
ढिँडो ढिँडो कतिको मनपर्छ समितालाई?
म ठिक ठिकै मनपर्छ त्यसमा।
म चाहिँ मासुसँग मिठो लाग्छ
हामीलाई ढिँडो मन पर्दैन र आमालाई खालि कराउँथे।
तपाईँ मन पर्दैन?
ए देमालाई पनि मन पर्दैन?
कोही कोही बेला मात्रै खान्छु, कोही कोही बेला त के खाँदैन।
मिर्ची मिर्ची मात्रै खाने रहेछ। नखाऊ है त्यस्तो, भात खाऊ है भात खाऊ।
अहिले बजारमा के थियो त्यस्तै थियो होला नि आज?
विकासलाई के दिनु?
कतिको भिड थियो आज?
मैले बोडी खाएर होला बेसी खुट्टा दुख्दै
हरियोले त नदुख्नु पर्ने त देमा, हरियोले पनि दुख्छ र?
हजुर। यो बोडीहरूले पनि दुख्छ नि दाना दुना।
हो र? उयो दाल खानु न देमा, उयो म राख्दैछु तपाईँलाई दाल।
के म दालै मन पर्दैन,
हो र? कसैलाई नमन पर्ने?
म त खालि यस्तो फुक्क खान्छु।
ए
अनि दही चाहिन्छ, दुध चाहिन्छ, मासु।
दही, त्यही भएर दही चाहिँ अघि बिहान खोज्दा खोज्दा अलिकति मात्रै लिएर तल हुन त पानी हालेर
थिएन नि दही नै माथिल्लो
ज्वरान लगाएको थिएन।
दही नै थिएन,
त्यो दिदीकोमा थिएन, बनाउनु छोडेको त होइन नि।
कहाँ सकेको नि।
सकेको भन्छ नि।
अलि ढिलो गयो। बिहान गएको चाहिँ भेटिन्थेछ नि त्यहाँमा,
थुप्रोजना आउँदैछ किन्नु सक्यो भने।
बिहान भए चाहिँ भेटिन्थेछ। फेरि आज बजारको दिन पनि भयो,
त्यही त।
बिहान गएर बरु आएर चाहिँ खाना खाँदा हुन्थेछ। हामीले चाहिँ बरु दाइलाई दिइराखेर है, त्यस्तो गर्दा चाहिँ ठिक हुन्थेछ बरु।
हो, आमा मान्दैन।
एकैचोटि खाएर जानु भन्छ नि।
खासै भोक पनि लागेको थिएन नि त, अनि चाहिँ माथिबाट आउँदा चाहिँ ठ्याक्क खाना नि रुच्थ्यो मजाले नै।
घरमा रुचेन त।
म नि एकैचोटि खाऊँ भन्छु घरमा झ्याउ हुन्छ। त्यो
बोडी मसला पनि नखाउँ लाग्छ।
मलाई गाह्रो छैन।
ल दर्शकबिन, अहिले चाहिँ रातिको 9 बज्यो। हामीले खानाहरू पनि पुरै खाइसक्यौँ, सबैजना खाइसक्यौँ। अनि दाँत साँत माझेर मुखसुख धोयौँ। अब भोलिको लागि हामी प्रिपेयर हुनुपर्नेछ, तयारी हुनुपर्नेछ, किनभने भोलि हामी फर्किँदैछौँ। फर्केको भ्लग चाहिँ समिता राईमा आउन सक्ला है, समिताले भ्लग बनाउँछिन् होला। अनि देमाहरूभित्र छिरिसक्नुभयो दाईहरू। अनि अत्यधिक गर्मी भएकोले गर्दा हामी चाहिँ यहाँ शीतलमा बसेको। परतिर बत्ती बलेको देख्छ देख्दैन नि घरहरूको, ए देख्दो रहेछ, ऊ झिलिमिली पुरै देख्दो रहेछ यता।
अझ कति धेरै गर्मी
आज अत्यधिक रूपमा गर्मी सबैभन्दा धेरै आज भएको थियो, घाम धेरै लागेर होइन।
गर्मी मेरो टाउकै दुख्यो म त
अनि कमेन्ट आइरहेको थियो अघिल्लो भिडियोमा, योभन्दा एउटा भिडियोपछि अर्को भिडियोमा, दोस्रो भिडियोमा चाहिँ हामी चुलीवन घुम्नु गएकोमा चाहिँ कस्तो थियो भने कमेन्ट आइरहेको थियो एकजना।
मेरो कमेन्ट चाहिँ कसरी
अघि स्टार्टिङमा चाहिँ मैले भन्न बिर्सेछु, के कमेन्ट आएको थियो भने त्यो आफ्नो घरको बिहे छोडेर उता घुम्नु इम्पोर्टेन्ट रहेछ, गयो होइन, त्यसलाई पोस्टपेन गर्दा मिल्थ्यो भन्दै हुँदै थियो।
ए
तर हामीले काम पोस्टपेन गर्नु मिल्छ, तर तपाईँले त्यो आमा खुवाउने औँसीको दिन आमा खुवाउने औँसी तपाईँले पर सार्नु सक्नुहुन्न। अर्को कुरो, र अर्को कुरो बिहे होइन यो है, बिहे भएको छैन, सरी तपाईँले गलत बुझ्नुभएको छ।
बुझ्नु भएन यो चाहिँ।
अलिक त्यही त अलिकति बुझेर कमेन्ट गर्नु होला भन्छु होइन।
सबै पुरै भिडियो हेरेर मात्रै कमेन्ट गर्नु सक्नुहुनेछ भन्न चाहन्छौँ हामी चाहिँ।
अनि बिहे होइन, त्यहाँ चाहिँ रित लाने हो, त्यसमा चाहिँ हामी इन्भल्भ नहुँदा नि हुन्छ, हामीलाई त्यहाँ इम्पोर्टेन्ट नै छैन कि हामीलाई त्यहाँ हुँदा पनि ठिक छ, नहुँदा हामी नजाँदा नि हुन्छ। त्यहाँ चाहिँ कस्तो भने सीमित झिकाएको हुन्छ, सीमित यतिजना आउनु भनेको हुन्छ। त्यसमा चाहिँ कस्तो भने कलिया दुईजना भइहाल्छ, पुर्खाहरू दुईजना, बेहुला बेहुली अनि बेहुला बेहुलीको साथीहरू जाँदा नै ठिक्क पुग्छ क्या, त्योभन्दा धेरै जानै मिल्दैन क्या।
पर्दैन क्या, यो ठुलो बिहे होइन क्या।
अनि बिहे त हुन बाँकी नै छ, त्यो भएको छैन, त्यो चाहिँ रित पुऱ्याउने हो।
त्यही त
त्यही भएर हामी नहुँदा नि भएको कारणले गर्दाखेरि र यो त्यो काम चाहिँ हामीले जेठमा राखौँ न, जेठ महिनामा गरौँला भनेका थियौँ, तर उताबाट हाम्रो तत्काल गर्नुभयो कि, अनि त्यही भएर हामी जान नै पाएनौँ।
तत्कालै बोलाइहाल्यो नि क्या,
अनि त्यही भएर अब ठ्याक्कै आमा खुवाउने औँसीको दिनै चाहिँ जानुपर्ने, हामी पनि यता अब प्लानिङ गरिसकेका थियौँ होइन, अब यता तयारी भनिसकेका थियौँ, यता साली नानीहरूलाई पनि भनिसकेका थियौँ होइन, मम्मीहरूलाई भनिसकेका थियौँ।
त्यही भएर अगाडि नै हामीले चाहिँ उहाँलाई घरमा माइतीमा भनिसकेको थियौँ नि त, त्यही भएर।
अनि त्यही भएर जानुपर्ने, आमा खुवाउने औँसीको दिनै परेकोले गर्दाखेरि हामी आएको हो, त्यहाँबाट त्यता त्यतै यता आएको हो। अनि खास कुरो चाहिँ त्यस्तो हो दर्शकबिनहरू होइन। हुन त सबैले राम्रो भनिरहनु भएको छ, त्यही अब एउटा दुइटा त आइहाल्छ, त्यही पनि मैले क्लियरिफाई दिएको।
त्यही त
यो अन्तिम भिडियो भएकोले, यो लास्टमा भएकोले गर्दा हेर्नु पनि सक्नुहुन्छ, नहेर्नु पनि सक्नुहुन्छ। उहाँले कमेन्ट गर्ने जो हुनुहुन्छ, त मैले नाम चाहिँ पढिनँ होइन, नाम पनि छैन, अर्कै छ अकाउन्ट पनि। त्यस्तो हो। अब आमा खुवाउने औँसीको दिन परेको थियो नि त, अनि माता तीर्थ औँसी दिन थियो त्यो चाहिँ, त्यही भएर आउने आइनै पर्ने थियो र हामी उता नजाँदा नि हुन्थ्यो।
नराम्रो कमेन्ट चाहिँ
बिहे होइन है त्यो चाहिँ, बिहे भनेर झुकिनु भयो होला सायद तपाईँ, त्यो चाहिँ रित लगेको मात्रै हो दाजुभाइलाई।
हाम्रो राईको रित भनौँ न अब।
त्यसमा चाहिँ सीमित मान्छे बोलाएको हुन्छ, सीमित जाने हो, हामी नजाँदा नि हुन्छ क्या त्यहाँ, हाम्रो कामै छैन नि त त्यहाँ। जुन गर्नुपर्ने अघिल्लो दिनको कार्यमा हामी थियौँ नै, त्योभन्दा अघिल्लो दिन हामीले गरेको चाहिँ कस्तो भने त्योभन्दा 2 दिन अगाडि नै हो, जुन भित्राउने कामहरू चाहिँ अब हामी थियौँ नि त, त्यो पनि गऱ्यौँ। अनि त्यही हो अलिअलि, त्यही हो, अरू त्यो धेरै लामो कुरा नगरौँ, त्यही हो भन्दै नेक्स्ट टाइम अब अर्को भिडियो लिएर आउनेछु। त्यो दिनजेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, C you है त।
Bye bye, good night, bye bye.
कस्तो तिरिरी ताराहरू पछाडि ब्याकग्राउन्डमा
तारा होइन यो।
तारा त नि त सहरको तारा।